नेपाली जनताको खोरमा टुँडिखेलमा जुत्ताको माला लाउन ढिला भएको छ। साथीहरू, म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, नेपाली जनतालाई के भनिरहेछन् भने म राष्ट्रवादी नेता, म भारतसँग झुक्दिनँ। तर वर्तमान प्रधानमन्त्री केपी र प्रचण्डलाई के थाहा छैन भने नेपालमा गौतम बुद्धको जन्म भयो कि होइन थाहा छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भाषण गर्नुपर्ने मञ्चमा उभिएपछि वर्तमान सरकारको चिरफार र चर्चा परिचर्चा गर्न मन लाग्छ। म आज सुरु कहाँबाट गरौँ भन्दा मिडियाका साथीहरू आउनु भएको छ। वर्तमान केपी सरकारको नेतृत्वले यो मुलुकमा वाम गठबन्धनको धाक दिएर नेपालमा गुठी विधेयक, मिडिया विधेयक लगायतका विधेयकै विधेयकले, नागरिकता विधेयक, विधेयकै विधेयकले भरिपूर्ण केपीको सरकार अहिले नेपाली जनतालाई सिंहदरबार र बालुवाटारबाट बौलाएको बाघको जस्तै जनतामाथि आइलागेको छ। दाजुभाइ दिदीबहिनी, अब नेपाली जनताले यो बौलाएको बाघलाई सिंहदरबार र बालुवाटारमा पाल्ने दिन गइसके। यो बौलाएको बाघलाई नेपाली जनताले वन्यजन्तु राख्ने ठाउँमा राख्न पनि भएन। त्यहाँका अन्य जन्तुलाई यसले आइलागेर खान सक्छ, बौला बनाउन सक्छ। त्यसैले यसलाई जाउलाखेल राख्न पनि उचित छैन। यसलाई अब नेपाली जनताले कहाँ राख्नुपर्छ भन्दा नेपाली जनताको खोरमा टुँडिखेलमा जुत्ताको माला लाउन ढिला भएको छ। साथीहरू, म यहाँहरूसँग आग्रह गर्न चाहन्छु र नेपाली जनताले केपी सरकारको र प्रचण्डको घाँटी जोडिए पछाडि हेरेका काम हामीले राम्रोसँग हेरेका छौँ। प्रचण्ड र केपीले के के गर्नुभयो भन्दा हाम्रो वर्तमान प्रधानमन्त्री केपी 8 कक्षा पास भनेर हामीले सुनेका छौँ। म शिक्षाको विरोध गर्ने मान्छे त होइन, जनता र देश बुझेर राजनीति गरेको भए मेरो विरोध छैन। तर उहाँ 8 कक्षा पास भएको भन्ने हल्ला छ, मिडिया मार्फत सुनियो। उहाँको कति डिग्री छ थाहा छ? उहाँको 3वटा मनार्थ पिएचडी को डिग्री केपीले अहिले घरमा झुन्डाएर रात दिन के होइन हेरेर बसिराखेका छ। नेपाली जनतालाई के भनिरहेछन् भने म राष्ट्रवादी नेता, म भारतसँग झुक्दिनँ, म यो देशमा अब समृद्धिको ढोका खोल्छु, म नेपाली जनतालाई बेरोजगार बनाउँदिनँ, पानी जहाज चलाइदिन्छु, रेल चलाइदिन्छु, मोनोरेल र मेट्रो रेलको सपना देखाइराख्नु भएको छ। तर केपीलाई के थाहा छैन भने त्यो मनार्थ पिएचडी भारतले केपीलाई दिए। भारतको कुन विश्वविद्यालयमा केपी भर्ना भएको थियो त्यो मनार्थ पिएचडी ल्याउनु भयो त्यो थाहा छैन। र कोस्टारिकाले हाम्रो प्रधानमन्त्रीलाई पिएचडीको सर्टिफिकेट दिए, त्यो सर्टिफिकेट होली वाइन खाएको सत्य हुन सक्छ दाजुभाइ दिदीबहिनी, होइन भने केपीलाई किन दक्षिण एसिया हेर्ने पेसिफिक, इन्डो पेसिफिक रणनीति अनुसार नेपालमा केही महिना अगाडि यो देशको सोल्टी होटेलमा वर्तमान प्रधानमन्त्रीको नेतृत्वमा 2500 नेपाली जनताले भोट हालेका दम्पतिहरूलाई भेला जम्मा गराएर देशभरिबाट बोलाएर 4 दिन नेपाली जनतालाई दुःख दिएर जोर फिजोर गाडी चलाएर बाइक चलाएर जनताको वाक स्वतन्त्रतालाई रोकेर चोकमा दुईजना भेला हुन नदिएर 3500 सुरक्षाकर्मीको बुट बजारेर 2500 दम्पतिलाई त्यो चर्चको मालिक मुन भन्ने मान्छेको पिसाब होली वाइनको रूपमा केपीको नेतृत्वमा टाउकोमा छर्किने काम सोल्टी होटेलमा भएको छ। यसैको उपलब्धि होला केपीलाई कोस्टारिका र अथवा पश्चिमाहरूले पिएचडीको मनार्थ सर्टिफिकेट दिएको, यो जनताको आशंकाको विषय रहेको छ दाजुभाइ दिदीबहिनी। र जुन देशमा गौतम बुद्धको जन्म भएको छ, जुन देशमा लुम्बिनी भन्ने ठाउँमा सिद्धार्थ गौतमको जन्म भएको छ, विश्वले आज नेपाललाई 2600 वर्ष भयो नेपाल गौतम बुद्ध जन्मेको देश, शान्तिको देश, शान्तिको उद्गम स्थल नेपाल भनेर हामी नेपाललाई चिन्दछ। तर वर्तमान प्रधानमन्त्री केपी र प्रचण्डलाई के थाहा छैन भने नेपालमा गौतम बुद्धको जन्म भयो कि होइन थाहा छैन। र मुनको त्यो होली वाइन टाउकोमा छर्केर प्रचण्ड र केपी लगायतका देशभरिका सबै जनतामा शान्ति छाउँछ भनेर केपीले गफ दिनु भने यो बौला हो कि होइन? बौला घोषणा गर्दा केही फरक पर्दैन दाजुभाइ दिदीबहिनी। म यहाँसँग आग्रह गर्न चाहन्छु र केपीजीलाई यदि शान्ति छाएको भए हामी पनि मान्थ्यौँ होला। हो, मुनको पिसाब त 21औं शताब्दीका विदेशीहरू डेभलप कन्ट्रीका मान्छे, यिनका पिसाब पनि औषधि हुन्छ भनेर हामी मान्थ्यौँ। केपीको मृगौलाको शान्ति भएन, नेपाली जनताको करोडौँ पैसा अहिले विदेशमा गएर उपचार गर्न केपी दलाल गइराखेको छ दाजुभाइ दिदीबहिनी। र केपीलाई चुनौती दिनुपर्छ नेपाली जनताले। हामी अस्ति भर्खरै नेपालको सबैभन्दा दुर्गम जिल्ला हुम्ला, देश कोरेका छन्। त्यो कर्णाली प्रदेशको राज्य अहिले मन्त्री गभर्नरहरू सुर्खेतमा बस्छन्, तिनीहरूको नजरमा पनि अहिले हुम्ला नजिक भएन। हामी अस्ति भर्खरै यही साउनको 29 गते हुम्ला गएर 31 गते भव्य आमसभामा सम्बोधन गरेर सिमीकोटमा नेपाली जनताको एउटा माहौल खडा गरेर आएका छौँ। जो सिमीकोट जुन जिल्लामा सुन फल्छ, जडीबुटीको भण्डार छ, जहाँ स्याउ फल्छ, त्यहाँ गाडी पुगेको छैन र त्यो जिल्लामा राजावादीहरूको अब बलियो सङ्गठन भएको छ। काङ्ग्रेस, एमाले, माओवादी र राप्रपालाई सबैले त्यागेर त्यो दिन हाम्रो आमसभामा सबै गाविसका सबै गाउँपालिका जनता आएका थिए र सबैले भनेका छन्, नेपालमा शेरपाँच ज्ञानेन्द्र बाहेक कुनै माइकालालले यो देश चलाउन सक्दैन। अब सिमीकोटवासीको एउटा आवाज छ, नेपालमा राजा ज्ञानेन्द्रलाई छिटोभन्दा छिटो नारायणहिटी ल्याउनुपर्छ भन्ने त्यहाँका स्थानीयवासीको हामीले आवाज ल्याएर आएका छौँ। साथीहरू, हामीले बल ल्याएर आएका छौँ। मैले किन जोडेँ भने हामी हुम्लामा जाँदा नेपालगञ्ज टु हुम्ला प्लेन मार्गबाट जानुपर्ने, यो बर्खाको बेला हुस्सु लागेर ज्यानलाई हत्केलामा राखेर त्यहाँका जनता महिनाको 4 चोटि नेपालगञ्ज र हुम्ला कसरी जान्छन् भन्ने मलाई चिन्ता लाग्यो। किनभने प्लेन चलाउने पाइलटको पनि ज्यान खतरामा जस्तो लाग्छ। त्यो कुहिरोमा प्लेन काग कुहिरोमा हराएर देखिँदैन, त्यस्तै प्लेन पनि तलमाथि कहाँ हो कता हो थाहै छैन। त्यो खाल्टो खुल्टोमा गाडी जसरी ढल्किन्छ, प्लेन पनि झ्याङ र झुङ गरेर हुम्ला पुर्याउँछ। हुम्लावासीहरूलाई यति शास्ति छ, यति शास्ति छ यातायातमा। पर्यटन मन्त्री जो नयाँ भए पनि के गफ दिन्छन् भन्दा अब कर्णाली प्रदेशमा बाटो पुगेको छैन, हुम्लामा प्लेन थप्ने भन्छन्। यी दलाललाई के थाहा छैन भने हिसिला यामी वामदेव गौतम पनि हुम्ला पुगेका थिए अरे सरकारमा बसेको बेला, तिनीहरूले पनि त्यहाँको सभामा गफ दिएका थिए अरे, हामी हुम्लाको हवाई यातायातलाई सहज बनाउँछौँ, हुम्लावासीलाई अब विकासमा डोर्याउँछौँ, यहाँको जडीबुटी झापा पुर्याउँछौँ, झापाको अन्न हुम्ला पुर्याउँछौँ। र जीवन शाही भन्ने मान्छेले त के गफ दिएको थियो भने अब हुम्लेली जिल्लाले मोटो चामलको आश गरेर बस्नु पर्दैन, हुम्लामा बासमती चामल खुवाउँछु भन्ने महेन्द्र शाही अहिले मन्त्री छन् क्यारे, मुख्यमन्त्री। तर हुम्लावासी जिल्लाका जनताको के हालत छ थाहा छ? हामीले देख्यौँ, 3 किलो मोटो चामल जसलाई प्रति केजी 60 रुपियाँ पर्छ, 3 किलो चामललाई 3 महिना लाइन लागेर उनले लाइनमा बस्नुपर्छ। त्यो गफ दिने जीवन शाही मन्त्री भएर अहिले पनि देश लुटिराखेको छ। मैले किन जोडेँ भने कर्णाली अञ्चलका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने तपाईँले जीवन शाही लगायतका ती गफारी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, खाप्रोका नेतालाई चुनौती दिन ढिला भयो साथीहरू। सर्वसाधारण जनताले चुनौती दिइसके, पार्टीभित्रका नेता र कार्यकर्ताले आफ्नै पार्टीभित्र छलफल गर्न ढिला भयो। बासमती चामल खुवाउनेले 3 किलो चामल किन खुवाउन सकेन भनेर जीवन शाहीलाई सोध्न ढिला भयो। काङ्ग्रेसी नेताहरू र कार्यकर्तालाई म अनुरोध गर्न चाहन्छु। फेरि अर्को कुरा के छ थाहा छ त्यहाँ? 3 किलो चामल लिन जनता 3 महिना कुर्नुपर्छ। एभरेजको हिसाब गर्ने हो भने नेपालीको एउटा परिवारमा 5 जना त हुन्छ। 5 जनालाई 3 किलो चामलले 3 महिना कसरी धाउने तपाईँ आफै भन्नुहोस्। एउटा समस्या। अर्को समस्या शिक्षाबाट पछाडि छ र औषधि उपचारबाट, स्वास्थ्यबाट पछाडि छ, यातायातबाट पछाडि छँदैछ, सञ्चारबाट पछाडि छ। सबै कुरामा हुम्ला अहिले पनि राज्यसँग नजिक छैन। बरु चाइनाको तिब्बतसँग हाम्रो हुम्ला जिल्ला नजिक छ। तिब्बतबाट हेलिकप्टरबाट उनीहरूले सामान ल्याउँछन्, ओहोरदोहोर गर्छन्, नेपालको जडीबुटी चाइनामा पुर्याउँछन्। नेपालको काठमाडौँसँग हुम्ला किन टाढा भयो? यो प्रचण्ड दलालले सोच्नुपर्छ कि पर्दैन? यो केपी दलालले सोच्नुपर्छ कि पर्दैन? दाजुभाइ दिदीबहिनीहरू, अहिले पनि यिनीहरू गफ दिइरहेछन् समृद्धिको ढोका खुल्यो रे। यदि समृद्धिको ढोका खुलेको भए हाम्रा 75 जिल्लामा किन गाडी सडक गुडेन? किन नेपाली जनताले रोजगार पाएन? किन हुम्लावासीले शिक्षामा पछाडि पर्नु पर्यो? किन हुम्लावासीले चामलको लाइन बस्नु पर्यो? र पहुँचवालाको दादागिरी कस्तो छ हुम्लामा अथवा अन्य जिल्लामा पनि होला। हुम्लामा स्थानीय पार्टीका नेता र कार्यकर्ताले कालोबजारी मच्चा बनाइराखेका छन्, जसले प्रशासनलाई भनेर 5 क्विन्टल चामल हप्ता दिनमा निकाल्ने काम गरिराखेका छन्। र जनताको हालत 3 किलो चामललाई 3 महिना कुर्नुपर्ने नेता र कार्यकर्ता काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी जति दल छ नि, सबै स्थानीय नेता र कार्यकर्ताले 5-5 क्विन्टल चामल झिक्छन् बा। अनि केपीले म राष्ट्रवादी भनेर भारतले घोषित नाकाबन्दी गरेपछि 1500को ग्यास 15,000मा नेपाली जनताले तिर्नु पर्यो जस्तै हुम्लाको स्थिति दाजुभाइ दिदीबहिनीहरू हाम्रो कार्यक्रममा पाल्नु भएको छ भने तपाईँले के भन्नुपर्छ थाहा छ? केपी र प्रचण्डले यो समृद्धिको ढोका खुल्यो भन्नु, पहिला तिमीहरू हुम्ला जाऊ, हुम्लामा 3 किलो चामलको लागि लाइन बस, तिम्रा सबै शाखा सन्तान हुम्लामा लगेर 3 महिना बसेर देखाऊ, अनि भन नेपालमा समृद्धिको ढोका खुल्यो भनेर हुम्लावासीले यिनीहरूलाई चुनौती दिनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले उद्घोष गरिरहेका छौँ। अब नेपालको कर्णाली अञ्चलमा बाटो पुगेको थिएन। श्री 5 ज्ञानेन्द्र सरकारको पालामा 60 सालमा त्यति बेला आर्मी लगाएर नेपालको राज्यबाट जुम्लाको अथवा कालीकोटको पिलीसम्म राजा ज्ञानेन्द्र सरकारको पालामा बाटो पुगेको छ। र हामीले के भन्यौँ भने पिली घटना देशभरिका लडाकु माओवादीलाई एकतर्फी सरकारसँग सम्झौता गरिसकेपछि माओवादीका अहिलेको प्रशासन गृहमन्त्री रामबहादुर बादलका ती लडाकुहरूले बाटो खनिराखेका घोप्टेर बाटो खन्ने आर्मीलाई पछाडिबाट यी चोर कायरले नेपालका आर्मीलाई मार्ने काम पिली घटना गरेका थिए। र ती परिवारलाई म के आग्रह गर्न चाहन्छु भने राजा ज्ञानेन्द्र विकासवादी राजाले कर्णालीमा बाटो नपुगेको ठाउँमा 60 सालमा त्यो राजमार्ग खोल्ने काम हो र त्यो राजमार्ग खोल्ने आर्मीलाई मार्ने माओवादी दलालहरूका कार्यकर्तालाई अब नेपाली जनताले एक एक गरेर हेगमा पुर्याउनुपर्छ। साथीहरू, हेगमा। नेपालमा यिनलाई कानुनले कुनै कारवाही गरेको छैन। अयोग्य लडाकुले प्रचण्ड दलाललाई हेगमा मुद्दा हाले जस्तै जस जसले नेपाली जनताको विकास ध्वस्त पारेका थिए, जस जसले नेपाली जनताका मठ मन्दिर भत्काएका थिए, जस जसले नेपाली जनतालाई अपहरण गरेका थिए, जस जसले टिचरलाई रुखमा बाँधेर नुन चुग्लाएर मारेका थिए, यी प्रचण्ड र बाबुरामको नेतृत्व यिनीहरूको निर्देशनमा यो काम भइराखेको थियो। 17,000 भन्दा बढ्ता मान्छे मार्ने प्रचण्ड दलाल अहिले गठबन्धनको दोस्रो नाइकेको रूपमा हामी चिन्दछौँ। र यो दोस्रो नाइके अहिले के गरिरहेछन् भने केपी र प्रचण्ड सिआइए र रको बढ्ता मित्र को हुने भनेर यिनीहरू पौठे जोडी खोजिराखेका छन्। दुईटै दलालहरू दिउँसो दिउँसो राष्ट्रवादी भाषण गर्छन्, राति राति लैनचौरका राजालाई भेट्न यिनीहरू घुँडा ढोक्न तयार हुन्छन्। दाजुभाइ दिदीबहिनी, यी लैनचौरका राजा ढोक्ने दलाल नेपालमा एउटा मात्र होइन, औँलामा गन्ने हो भने धेरै छन्, तर अहिले सरकारको नेतृत्व फर्स्ट सेकेन्ड भनेर गन्दा प्रचण्ड र केपीको नाम लिन कुनै फरक पर्दैन। यी दुईटैले हामी राष्ट्रवादी भनेर भारतको विस्तारवाद, प्रचण्ड र बाबुरामले के भन्यो भने भारतीय विस्तारवाद र अमेरिकाको साम्राज्यवाद अब नेपालबाट अन्त्य गर्नुपर्छ, यसको दलाल भनेको संसदवादी व्यवस्था र यो काङ्ग्रेस र एमाले हुन् भनेर 10 वर्ष देशलाई द्वन्द्वमा हुने काम प्रचण्डको नेतृत्वमा हो। जति बेला प्रचण्डजी नेपाल राज्यमा होइन, भारतको नोएडा राज्य दिल्लीमा पातारे होटलमा सुरक्षाकर्मीको घेरामा पातारे होटलमा मजाले मासु भात खाएर ससुरालीमा भात मारिराखेका थिए। नेपालमा के भन्थ्यो भने भारतको विस्तारवाद र अमेरिकाको साम्राज्यवाद अन्त्य गर्नुपर्छ, यसका दलाल काङ्ग्रेस एमाले हुन्, यिनीहरूलाई लखन्नुपर्छ भनेर सुरक्षित गर्नुपर्छ भनेर कलिला भाइ बहिनीलाई प्रशिक्षण दिने काम हुन्थ्यो। स्कुले बालबच्चालाई बलजबरजस्ती ढङ्गबाट जङ्गलमा लगेर प्रशिक्षण दिने काम हुन्थ्यो। एकातिर हाम्रा कर्मठ सुरक्षाकर्मी जसले तालिम प्राप्त गरेर देश र जनताको नाउँमा कसम खाएर दसैँ तिहार नभनिकन रात दिन नभनिकन देश र जनताको रक्षाका लागि जहिले पनि तन्दुरुस्त भएर उभिने हाम्रा सेना प्रहरी सशस्त्र प्रहरीलाई तारो बनाएर माओवादीका लडाकु अर्को नेपालीका सन्तान दुईटै एउटै आमाका सन्तान, एउटा लडाकु एउटा सुरक्षाकर्मी, दुईटा नेपाली बहादुरमाथि बन्दुक काँधमा राखेर विदेशी वाद र विदेशी पैसामा नेपालको प्रचण्ड र बाबुरामले 10 वर्ष जनधनको नोक्सान पारे। तर जनधनको नोक्सान पार्दै गर्दा ती अपहरण परेका धेरै मान्छेहरू अहिले पनि के खोज्दैछन् भने मेरो छोरो अपहरणमा पर्यो, मर्यो कि बाँच्यो थाहा छैन, त्यसको लास या श्वास देऊ भनेर गङ्गामाया अधिकारी अहिले पनि हस्पिटल वीर हस्पिटलमा अनसनमा छन्, आइसियुमा। उनको श्रीमान मरेर टिचिङ हस्पिटलमा लासको पोका छ। यो सत्य निरूपण तथा मेलमिलाप आयोग यी दलालहरूको नातागोता अध्यक्ष बनाएर देशको ढुकुटी लुट्ने काम मात्र गरिराखेका छ। न ती बेपत्ता पारेका मान्छेको रेकर्ड थाहा छ, न बेरोजगारलाई रोजगार दिन सकेका छ, न 10,00,000 10,000 युवा युवती।
3 कट्ठा मात्र जग्गा दोस्रो प्रधानमन्त्री कालमा उहाँले नै आफ्नो मुखले यो देशको सबैभन्दा गरिब प्रधानमन्त्री म हो, म जस्तो कुनै गरिब प्रधानमन्त्री अहिलेसम्म छैन भनेर भनेका थिए। 3 कट्ठा चितवनको जग्गाको मालिक अहिले 41 अर्बको मालिक छ भन्ने मिडिया मार्फत सुन्न पाइएको छ। जसको मलेसियन कम्पनीमा 41 अर्ब पैसा ब्यालेन्स छ अरे। उनको छोरा प्रकाश बिचरा, म त भन्छु वयस्क हुँदाहुँदै मर्नुभयो, मान्छे बाँच्नुपर्छ, हामी हिंसामा आस्था विश्वास राख्दैनौँ। उहाँको नाउँमा 25 अर्ब रुपियाँ छ अरे विदेशमा, अस्ति भर्खरै मिडियामा आएको कुरा। यो पैसा चितवनको 3 कट्ठा जग्गा बेचेर त आएन होला, अथवा 72को संविधान धर्मनिरपेक्षता बनाउँछु भनेर 29 अर्ब डलरको पैसा हो कि अयोग्य लडाकुको अथवा त्यति बेलाका लडाकु युएन मिसनले क्यान्टोनमेन्टमा हतियार थन्काउँदाको एउटा किस्सा म यहाँलाई सुनाउँछु। युएन मिसनका प्रतिनिधिले चितवनको शक्तिखोरमा लडाकुका हतियार थन्काउने क्रममा प्रचण्डलाई के सोधेछन् भने, ए कमरेड प्रचण्डजी, तपाईँले मेरा सेना लडाकु यति हजार छन् भनेर भन्नुभएको थियो, तर सेना त पुगेन खै भन्दा प्रचण्डले के गरिदिनु भएको थियो भने, अरे युएन मित्र, सेनाहरू कोही बिदामा घर गएका छन्, कोही बजार घुम्न गए, कोही नुहाउन धुन गए, घुम्न गएका छन्, ठिकै छ। फेरि सोधेछ युएन मिसनका मान्छेले, कमरेड प्रचण्ड, सेना त घुम्न गए, बिदामा गए, घर गए, ठिक छ, तर सेनाको बन्दुक पनि त त्यति हजार हुनुपर्ने, ल्याउनुहोस् भनेर राख्नु पर्यो भन्दा फेरि प्रचण्डले गफ दिएछन्, युएन मित्र, कहाँ बन्दुक केही सुरक्षाकर्मी प्रहरी र सेना सशस्त्रले कब्जा गरेर लगे, केही खोलाले बगायो, केही आगोले डढायो, बाँकी रह्यो यति यति थन्काउनु पर्यो भने त्यहाँ ढाँटेछ, ठिकै छ प्रचण्डजी भनेछ। फेरि सोधेछ युएन मिसनका मान्छेले, प्रचण्डजी उसो भए सेनाको लडाकुको तलब चाहिँ एक व्यक्ति बराबर यति रुपियाँ र महिनाको यति, यति वर्ष यति हुन्छ, यति हजार बराबर यति हुन्छ भनेर अङ्क निकालेर भनेछन्। यो पैसाको रेकर्ड खै कागज भन्दा प्रचण्डलाई 200 डिग्री ज्वरो आएर भनेछ, ए युएन मिसन मित्र, यस्तो कुरा गर्नु हुँदैन, यो शान्ति सम्झौता सबै भङ्ग हुन्छ, भाँडिन्छ, पैसाको कुरा नगर भनेर युएनलाई त ढाँटी खाने प्रचण्ड दलाल नेपाली जनतालाई बाँकी राख्छ। मैले यो मात्र जोड्न चाहेको दाजुभाइ दिदीबहिनी, त्यो लडाकुको पैसा पनि हुन सक्छ 41 अर्बमा थपथाप मैले जोडेको थिएँ। र 72को संविधान जो नेपालको राजनीति संवैधानिक तर्फबाट अगाडि बढिराखेको थियो, 58 सालको दरबार काण्ड भयो, 81, म धेरै कुरा यसमा व्याख्या नगरौँ, सबैलाई थाहा छ। त्यति बेला प्रधानमन्त्री हाम्रा स्वर्गीय राष्ट्रघाती गिरिजाप्रसाद कोइराला, रक्षा मन्त्री उनी आफै थिए र 58 सालमा त्यो सुरक्षा बाउन्ड्रीमा बसेको नेपालको दरबारको सुरक्षा गर्न नसक्ने यो देशको प्रधानमन्त्री गिरिजा मरेर गएको छ। रक्षा मन्त्री पनि उनै थिए। शुक्रबारको भोजको दिन सबैलाई दिपेन्द्रको ड्रेस लगाएका मान्छेले मारे भनेर नेपाली जनताले त्यो समाचार हेर्न पायो। त्यो डिजाइन त 58 सालको 20 वर्ष अगाडि त्यो ग्रान्ड डिजाइन बनेको थियो सात समुद्र पारी। नेपालमा सिआइए र को मिसन अनुसार नेपालमा तलब भत्ता खाने सबै दलका सुरक्षाकर्मी उच्च लेभलका केही व्यक्ति, केही आफूलाई अन्यथा नमान्नुहोस्, दुईटा तलब खाने मिडियाका केही उच्च लेभलका आइएनजिओ कर्मीहरू र केही समाजसेवी बन्ने एनजिओ कर्मीहरूको मिलेमतोमा र सिआइएको डिजाइनमा नेपालको राष्ट्रवादी राज संस्थालाई कमजोर गराउन नेपालको 58 सालको काण्ड 20 वर्ष अगाडिको डिजाइन थियो, रचिएको थियो। र मैले अघि नाम लिएका ती शक्तिको सन्तुलन ब्यालेन्स गरेर नेपालमा 58 साल 19 गते जेठको घटना घटाइयो र त्यो घटना पछाडि नेपालका त्यति बेला 47 सालकै संविधान अनुसार चलिरहेका गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाहुँदै राईबाजी आयोग, के के आयोग बनाए, माधव कुमार नेपाल त्यो आयोगमा बस्न मानेनन्। माधव कुमार नेपाललाई त्यो आयोगको अध्यक्ष बनाऊ के अरे बन भनेको थियो। त्यो छानबिन समितिको हुन्छ हुन्छ भनेर पहिला नारायणहिटीमा भनेछ, त्यहाँबाट फर्केर बल्खु दरबारमा पुगेपछि कहाँको फोन आयो थाहा छैन। माधव कुमार नेपालले के भनेछ भने म यो छानबिन समितिको अध्यक्ष बस्न पार्टीले नदिने भयो, म मिल्दैन भनेर पछाडि हात झिक्यो। भन्नुको अर्थ छ साथीहरू, मैले अघि नै नाम पारेका केही व्यक्तिहरूको मिलेमतोमा नेपालको दरबार काण्ड भएको छ। त्यसको छानबिन गर्दा मै चोर, तै चोर, कसलाई चोर बनाउने, चोरै चोर मिलेर यो देशको दरबार।
थिए साथीहरू। त्यसैले त्यो विषयलाई अलिकति नेपाली जनताको आँखामा छारो हाल्नका लागि त्यति बेलाको प्रावधान अनुसार 47कै संविधान अनुसार श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र उनकै छोरा युवराज भारत सरकारलाई अलिकति जनतालाई यिनीहरूले गलत झुटा समाचार गाउँ गाउँमा पुर्याएका थिए। तर म यी दलहरूलाई भन्न चाहन्छु कि तिम्रो त्यो झुटा खबर कुनै रात दिन लागेन जनताले बुझ्न। दरबार काण्ड गर्ने काङ्ग्रेस, एमाले, माओवादी र सीआईए लगायतका केही सबै होइन, केही दलालहरूको मिलेमतोमा यो देशको मदन भण्डारी काण्ड भयो, यो देशको दरबार काण्ड भएको थियो साथीहरू। र त्यो काण्ड विदेशीको रचनामा भएको थियो अनि दोष चाहिँ ज्ञानेन्द्र सरकारलाई लाउने झुटा प्रयास हो। तर जनताले के बुझ्यो भने, जनताले अहिले छर्लङ्गै के बुझ्यो भने दरबार काण्ड पनि विदेशको डिजाइनमा भएको, राजा ज्ञानेन्द्रलाई दरबारबाट कमजोर गराउने काम पनि विदेशीकै डिजाइनमा भएको र यो विभिन्न झुटा लान्छनाबाट नेपालको दरबारलाई किन घेरे भने नेपालमा तेस्रो मुलुकका सेनाहरू आएर परेड खेल्ने स्थिति नेपालका राजाले गर्न दिँदैनन्, धर्म बेच्न दिँदैनन्, संस्कार बेच्न दिँदैनन्, सीमा रोक्छन्, नागरिकता बेच्न दिँदैनन्, युवाहरूलाई विदेश जान दिँदैनन् अथवा विदेशीलाई नागरिकता दिन दिँदैनन्। त्यसैले यो देशका प्राकृतिक स्रोत साधन विदेशीको जिम्मा लाउन दिँदैनन्, पानी दिँदैनन्, अर्थतन्त्र दिँदैनन्, युवा दिँदैनन्। यो तिनटा शक्ति आफ्नो हातमा ल्याउनलाई चाइना कमजोर गर्न, नेपालमा, नेपालको भूमिमा खुट्टा टेक्न तेस्रो मुलुक चाहने उसको एउटा चाइना कमजोर गर्ने डिजाइनमा नेपाल अहिले साँढेको जुधाइ बाछोको मिचाइ भएको अहिले उहिलेदेखि थियो र यसको सबैको नजरमा दरबारलाई झुटा लान्छना लाउने यो प्रपञ्च रचेका थिए। त्यो प्रपञ्च अहिले नेपाली जनताले कालो चस्मा होइन, आँखामा नजरवाला चस्माले छर्लङ्ग देखे कि र सीआईएले नेपालमा राष्ट्रवादी शक्तिलाई कमजोर गराउँछ, मार्छ, झुटा लान्छना लाउन लाउँछ, दलालहरूलाई सिंहदरबार र बालुवाटारमा 9 महिना र 6 महिने जागिरी खुवाउँछ भन्ने कुरा सबै जनताले छर्लङ्ग बुझे। अहिले श्री 5 ज्ञानेन्द्र सरकार मेची सवारी भए पनि, महाकाली सवारी भए पनि, दार्चुला सवारी भए पनि, उत्तर भए पनि, दक्षिणको भूमिमा सवारी भए पनि त्यहाँका जनताले के भनेका छन् भने राजा आऊ देश बचाऊ। यो मैले यहाँहरूलाई किन जोडेँ भन्दा हिजो त्यही लाखौँ जनतालाई झुटा लान्छना यिनले पढाएका थिए, तर सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन। सूर्यलाई हत्केलाले छेक्छु भन्ने दलालहरू अहिले सबै छायामा परे र आखिर सत्य सत्य नै हुन्छ। सत्य नेपाली जनताका माझमा आएर छाड्यो। अब यो अस्थायी गणतन्त्र जहाँबाट सुरु भएको थियो त्यही गएर कोल्याप्स हुँदैछ, नेपालमा राजतन्त्रको उदय हुँदैछ। म यहाँहरूलाई यो अभियानमा साथ दिनका लागि पनि आग्रह गर्न चाहन्छु।